कान्तिपुर टेलिभिजनको it's my so नामक कार्यक्रममा दिएको अभिव्यक्तिका कारण यतिबेला अभिनेत्री स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहको चर्को आलोचना भइरहेको छ। अन्तर्वार्तामा उनीहरूले सञ्चालिका ओसिन सिटौलाले सोधेको प्रश्नमा अभिनेता अनमोल केसी र अभिनेत्री जसिता गुरुङको व्यक्तिगत विषय उठाएपछि ठूलो विवाद जन्मिएको छ। सामाजिक सञ्जालमा स्वस्तिमा र साम्राज्ञीमाथि अश्लील गाली गलौचा समेत भइरहेको छ। अन्तर्वार्तामा आफ्नो व्यक्तिगत विषय उठाएको भन्दै जसिताले मङ्गलबार इन्स्टाग्राममा स्ट्याटस लेखेर आपत्ति जनाएकी थिइन्। त्यसमा स्वस्तिमा र साम्राज्ञी दुवैले कमेन्ट गर्दै माफी मागेका थिए। तर जसिताले भने साम्राज्ञीको कमेन्ट भने हटाएकी छन्। आफूले माफी मागेको कमेन्ट हटाएपछि साम्राज्ञीले मङ्गलबार साँझ इन्स्टाग्रामको स्टोरी मार्फत जसितालाई बकवास बन्द गर भन्दै चेतावनी दिएकी छिन्। साम्राज्ञीले फिल्म जेरी अन टपबाट आना शर्मालाई हटाएको विषय ढाकछोप गर्न आफूमाथि हमला भइरहेको आरोप समेत लगाएकी छन्। उनले लेखेकी छन्, मैले तिम्रो पोस्ट लगातै माफी मागेका थिएँ, तर त्यसलाई तिमीले हटाइदियौ। यो के भइरहेको छ? वा के मानिसहरूको ध्यान यो तथ्यबाट भड्काउने कोसिस भइरहेको छ कि आना शर्मालाई एक फिल्मबाट हटाइयो ताकि अरू कसैलाई काम नमिल्न सकोस् र हामीलाई हमला गरेर त्यो आगोलाई बुझाउने कोसिस भइरहेको छ। आफू सधैँ महिलाको पक्षमा रहेको बताउँदै साम्राज्ञीले कार्ड हेरफेर गर्ने र मामलालाई गलत तरिकाले हल्लाउनेको पक्षमा भने आफू कहिल्यै नरहने जनाएकी छन्। उनले अन्तिममा लेखेकी छन्, जसिता तिम्रो यो पक्ष देखेर म स्तब्ध छु। तिमी कति तल झुक्न सक्छौ, तर आफ्नो बकवास बन्द गर।